40 वर्षदेखि सारङ्गी रेट्दै हिँडेका लालबहादुरको कथा। दर्शकवृन्द, पछिल्ला समय सारङ्गी रेटेर गाउँ गाउँमा गीत गाउँदै हिँड्ने गन्धर्वको सङ्ख्या घट्दो रहेको छ। केही पाका पुस्ताले संस्कृति जेनतेन धान्दै आए पनि गन्धर्व समुदायका युवा पुस्ताले भने त्यसतर्फ खासै चासो दिएको पाइँदैन। तर आज पनि हामी 40 वर्षदेखि सारङ्गी रेट्दै आएका लालबहादुरको कथालाई लिएर आएका छौँ। आशा छ भिडियो पुरा हेर्नुहुनेछ। दर्शकवृन्द नमस्कार छ। तालेको झुत्रो झोला, हातमा सारङ्गी, त्यसरी सारङ्गी रेट्दै घर घरमा मिठो धुन सुनाउँदै हिँड्नुभएका सल्यान खलङ्गाका 55 वर्षे लालबहादुर गन्धर्व हालै दाङको घुराई बजारमा आइपुगेका छन्। सारङ्गी रेटेर धुन बजाउँदै गीत गाउन थालेको 40 वर्षभन्दा धेरै भयो। सारङ्गी बजाउँदा आफू अझै जवान भएको जस्तो लाग्छ। सारङ्गीको धुन निकालेपछि झन जोस जाँगर बढेर आउने उनै लालबहादुर बताउने गर्छन्। सल्यान, दाङ, रोल्पा, रुकुम र काठमाडौँ लगायतका जिल्ला तथा विभिन्न सहर र बस्तीमा पुगेर सारङ्गी बजाएर गीत गाउने गरेको उनी बताउने गर्छन्। घरमा सानै उमेरदेखि बाउबाजेबाट सारङ्गी रेट्ने सिप सिकेका लालबहादुरले 15 वर्षको उमेरदेखि यही पेसा अपनाए। हिजो आज कसैले राम्रो मानेर गीत सुन्न खोज्छन् त कसैले बाहिरबाटै पठाउने गर्छन्, उनले भने। जग्गा जमिन केही नभए पनि सारङ्गीको धुन र गीत गाएरै परिवारको जीविका चलाउँदै आएको उनको भनाइ छ। लालबहादुरले सारङ्गी रेटेरै दिनमा 1000देखि 3000सम्म कमाउने गर्छन्। समाजबाट लोप हुँदै गएको गन्धर्व जातिको पुरानो मौलिक संस्कृति धान्न गाउँ गाउँमा पुग्ने गरेको उनी बताउँछन्। लालबहादुरले अहिलेसम्म घुमेको ठाउँमा रोल्पा सबैभन्दा राम्रो लागेको स्मरण गरे। रोल्पामा गाइने आयो भन्दै चाडपर्व आए जस्तो हुन्छ भनेर सिधा अर्थात् दाल चामल दिने गरेको बताए। सारङ्गी बजाउन युवा पुस्ताले चासो नदिँदा गन्धर्व पेसा लोप हुने चिन्ता उनलाई रहेको छ।